छापुल है साथीभाइ हो। र म चाहिँ आज एउटा काम भन्दा पनि मेरो शरीरको एउटा स्किनको डिजिज, स्किनको बिमारले गर्दाखेरि साउथ इन्डिया भेलोरतिर जानु परिरहेछ। के गर्नु, हाम्रो जग्गामा त एउटा हामीलाई नेचर मात्रै हाम्रो साथमा छ र महाकाल बाबा है। दबाई पानी डक्टर भन्ने यहाँ एउटै पनि राम्रो छैन। के गर्नु, हामी त एउटा भोट हाल्ने मसिन मात्रै हो, हाम्रो लागि सुविधा केही छैन जस्तो लाग्यो मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ है। र मेरो चाहिँ बेलुका 9:15 को ट्रेन छ एनजिपीदेखि, र अलिक ढिलो ढिलो जाउँ भनेको थिएँ। के गर्नु, खरसाङमा फेरि जाम छ अरे, पोलिटिकल जामै, रेलीहरू के होला सायद। त्यसले गर्दा अब एनजिपीमा गएर एउटा रुम लिएर बस्छु। हाम्रो पाहाडमा चाहिँ केही पनि छैन है साथीभाइ हो, दबाई पानी भन्ने, मेडिकल डक्टर भन्ने चाहिँ बाध्यता। यहाँ मैले कति ट्रिटमेन्ट गरेँ, कति गरेँ, यति डरलाग्दो खर्च मात्रै भयो। डक्टरहरूको दबाई बिकाउने काम है, उहाँहरूको एउटा रोजीरोटी मात्रै भयो। र हामीले पाहाडमा हामीलाई केही छैन, विशेष गरेर मेडिकल एजुकेसन, मेडिकलको लागि अब हामी आफ्नो राज्य छोडेर अर्काको राज्यमा जानुपर्छ। हेर्नुहोस्, यहाँ त केही छैन। हामीले सोच्ने दिन आएको छ साथीभाइ हो। दुख बिमार पऱ्यो भने बहुत साह्रो छ हामीलाई। हामीलाई सरकारद्वारा पनि सायद केही त्यस्तो फेसिलिटी यहाँनिर दबाई पानीको दिएको जस्तो लागेन, न डक्टर राम्रो छ। विशेष गरेर मेरो चाहिँ अब स्किनको प्रब्लम हो। धेरै दिनदेखिको चारैपट्टि घुमेँ, चारैपट्टि दबाई पानी गरेँ, चारैपट्टि पैसा खर्च गरेँ, भएन, दुःख लाग्छ। र हजुरहरूले पनि यसो आशीर्वाद दिनुहोस्, जति मेरो फ्यान फलोवरहरू छ उहाँहरूले पनि आजको यात्राको लागि thank you. म तपाईँहरूलाई अपडेट दिँदै गर्छु, के कस्तो ट्रिटमेन्ट हुँदो रहेछ त्यो पनि म तपाईँहरूलाई भनिदिन्छु है साथीभाइ।